त कस्तो टकरा हिँड्नु पो हुँदै थिएछ।
अब तिमीलाई हेरेको होइन।
कहाँ चाहिँ गयो यिनीहरू भनेर। म हरेक भिडियो, प्रायः जस्तो हरेक भिडियोमा भनि नै राखेको हुन्छु, मेरो वरिपरिको मान्छेहरूलाई चाहिँ म देखाउँदिनँ, किनकि उहाँहरूलाई कम्फर्टेबल फिल हुँदैन क्यामेरामा आउनुको लागि। अनि जबरजस्त चाहिँ यहाँ मार्बल लाउनु रेडी गर्नु हुँदैछ। मार्बलको डिजाइन चाहिँ यस्तो छ, सेतो। गाइज, यो वाल चाहिँ यति नै रहेछ। म त यहाँदेखि अलिक माथिसम्म होला भन्दै भन्दै थिएँ, होइन, यति नै रहेछ। तर त हाम्रो जेठी देमा, देमा एकरो नहुनु न। कति धेरै काम गरिसकेको छु मैले आज। अहिलेको डेजमा चाहिँ म चाहिँ एकदम बिजी भइरहेको छु, एकदम बिजी भइरहेको छु। एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel. It's me Angela Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्छु सबैजना एकदम सन्चै हुनुहुन्छ। म नि यहाँ एकदम एकदम एकदमै सन्चै छु। यसरी कराउनु पर्छ गाइस। अनि अहिले चाहिँ बिहान पानी पर्दै थियो नि त, अनि रोक्यो। अनि रोकेपछि म अहिले तल जाँदैछु, तल काम गर्नु हुने ठाउँमा। अनि आज चाहिँ डे 3, 4, डे 4 होला हौ, डे 4, डे 4 कोपाको घर बनाउने। अनि के पो भन्छ, आज चाहिँ टाइल्सहरू लाउने हो नि त। अनि यहाँ दादाहरू आइसक्नु भएको छ। अनि के कस्तो हुँदो रहेछ भनेर म हेर्नु गएको, हेर्नु प्लस तपाईँहरूलाई नि म देखाउँछु है, के कस्तो हुँदैछ भनेर। अनि पानी पर्नु साथ हिलो हुन्छ यहाँ चाहिँ, अब के गर्नु, यस्तै रहेछ। अलिक ठुलो चिच्याउनु पर्ने पो त म त साँच्ची। ए साँच्ची, अनि एउटा कमेन्ट नै आइरहेको थियो, के साह्रो आफूलाई मात्र देखाएको। एकछिन पर्खनुहोस् ल, म त्यो कमेन्ट पढ्छु, मजाले पढ्छु अनि म आउँछु। मैले कमेन्ट पढेँ होइन, त्यो कमेन्टमा चाहिँ के छ भने, आफूभन्दा नि अरूलाई देखाउनु न, त्यहाँ अरू नि बोलिरहनु भएको छ, आन्टी मम्मीहरू नि बोलिरहनु भएको छ, आफू मात्र देखाएको छ, देखाएको छ भनेर हाँसेकोवाला इमोजी पठाउनु हाल्नु भएको छ होइन। यदि तपाईँ भिडियो मजाले हेर्नुहुन्न हौ, स्किप गरेर हेर्नुहुन्छ हौ, स्किप गरेर हेर्नुहुन्छ भने चाहिँ यस्तो कमेन्ट नगर्नु ल प्लिज। अरे क्या, के मैले हरेक भिडियोमा भनिरहेको हुन्छु, म मात्रै देखाउँछु, म मेरो वरिपरि को को हुनुहुन्छ म उहाँहरूलाई देखाउँदिनँ। हजुर, पानी दादाई दिँदै गर्नु ल। यसो यसो अनि के भन्छ, त्यसो भएर कमेन्ट गरिरहनु भएको छ होइन। अनि म प्रायः जस्तो हरेक भिडियोमै भनिरहेको हुन्छु, म यता वरिपरि मेरो छेउमा को को हुनुहुन्छ उहाँहरूलाई म देखाउँदिनँ भनेर, किनकि उहाँहरू कम्फर्टेबल फिलै गर्नुहुन्न त क्यामेरामा आउनु। अब जबरजस्ती देखाउनु यसरी, त्यो त भएन नि त होइन। अनि त्यही भएर चाहिँ म हरेक भिडियो, प्रायः जस्तो हरेक भिडियोमा भनि नै राखेको हुन्छु, मेरो वरिपरिको मान्छेहरूलाई चाहिँ म देखाउँदिनँ, किनकि उहाँहरूलाई कम्फर्टेबल फिल हुँदैन क्यामेरामा आउनुको लागि। अनि जबरजस्ती त ल्याउनु भएन होइन, त्यही भएर म ल्याउँदिनँ उहाँहरूलाई। आन्टीहरू त्यहीँ नजिकै हुनुहुन्छ र बोल्नुहुन्छ भने म देखाउँदिनँ, मपट्टि मात्रै क्यामेरा फेस गर्छु, किनकि उहाँहरू कम्फर्टेबल फिल गर्नुहुन्न, त्यही भएर त्यही हो। अब यो कुरा बेसी नउ गरौँ होला, ओह्रालो लागौँ होला। म प्रायः जस्तो हरेक भिडियोमै भनिरहेको हुन्छु नि त त्यस्तो, अनि स्किप गर्दै हेर्नुहुन्छ कि के हो गाइज, त्यसो भनेर कमेन्ट गरिरहनु भएको थियो। ल ल ल, यहाँ चाहिँ हिलो हेर्नु, गमबुट लगाइरहेको भए हुन्थेछ। आज चाहिँ मार्बलहरू लाउनुहुन्छ। अनि यहाँ पुग्नु गाइज, यहाँ चाहिँ अलिक डेन्जरै छ, म क्यामेरा अफ गर्छु ल। गाइज, हिजोको यस्तो भएको रहेछ है, यता पस्नु। अब चाहिँ यहाँ मार्बल लाउनु रेडी गर्नु हुँदैछ। मार्बलको डिजाइन चाहिँ यस्तो छ, सेतो। यहाँ हाम्रो दादाले गर्नु हुँदैछ। पुरा मिलाएर गर्नु हुँदैछ।
ठाडो त दुई पिस दिएला।
दुई पिस? त्यही दुई।
नास अलिअलि ठाडोमा त ठाडो। ठाडो? ठाडो, ठाडो दि।
हो नि?
अँ।
ठुलो सानो छ कि? भयो होइन?
उको चाहिँ यति तेर्सो
भन्दा ठाडो। ए हो नि ठाडो?
अँ, म त्यो चाहिँ।
अँ।
भरे ठाडो नराख्दा भयो कि।
यो कम्प्लिट हुँदा चाहिँ एकदम दामी हुन्छ, दामी।
उडाङका हेर्ने चाहिँ मोटाबाङ नि भन्ने।
गाइज। अब यहाँ चाहिँ शिला त्यहाँ कोपाको हुन्छ फोटो पिक्चर अनि प्लस के के लेख्नुहुन्छ नि त्यस्तोवाला चाहिँ यहाँ।
उडा छ नि। उडा 45 होइन, 45 45 टाङ्का यति उब्रिन्छ। त्यो अनि ठाडो
मान्छे ज्यादा दिरहेछ कि
अलिकति ज्यादा
त्यो छुइटा चाहिँ कस्ता दिएर।
मा तेर्सो न ठिकै छ त। एउटा अफुट हुन्छ होइन, 7 30 30 एउटा 7 हुन्छ, 7 दाङको उयो 7 7 एउटा 7 होइन, 7 8 9 10 11 11 एकछिन 1 2 3 4 4.5 ठिक्क उयो उयो
ए ठिकै दिएछ नि। कोटो कोटो
नाप्नु हुँदैछ, नाप्नु। अहिले नै उ गरिहाल्नु हुने हो?
मार्बल।
हजुर।
मार्बल यहाँ लगाउने।
मार्बल लगाउने अहिले
ए
तयार हुँदैछ।
मलाई अर्को ठुलो मेले नपर्ने।
अहिले नै गर्नुहुने रहेछ गाइज।
मजाले भिजेला
ल अब उहाँहरू चाहिँ यहाँ गर्दै गर्नुहुन्छ, म चाहिँ माथि गएर माम पकाउँछु। माम मार्बल लाउनुभन्दा अगाडि चाहिँ यसरी भिजाउनु पर्छ अरे, अनि मात्र मजाले ऊ हुन्छ भन्दै भन्नुहुँदै थियो। यहाँ हाम्रो अङ्कलले भिजाउनु हुँदैछ मार्बल। अब म चाहिँ गएको गाइज, माथि नि मेरो काम छ। ढिलो हेर्नु न, भरे दिउँसो चाहिँ पानी नपरोस् त्यति हो। गाइज अहिले चाहिँ हामी माम खाइसकेर कति धेरै काम गरिसकेको छु मैले आज। माम पकायो अनि जुठो खायो, जुठो भाँडाहरू गऱ्यो, अनि त्यसपछि किचनहरू बढाल्यो, अनि त्यसपछि फेरि खेतालाहरूको लागि खाजा। आज चाहिँ पुरी सब्जी अरे नि त, हिजो त के पो दिएको थियो मैले बिर्सेँ।
चाउमिन हौ।
हिजो चाउमिन अनि आज चाहिँ पुरी सब्जी बनाउने। अनि हाम्रो कोमाले आलु काटिदिइसक्नु भएको छ। अनि अब म सब्जी भुट्छु। अनि मम्मी र हाम्रो आन्टीको काम चाहिँ रोटी, एकजना बेल्छ एकजना पोल्छ नि कोमा।
होला नि अब म के
बनाइहालिन्छ। अनि आज चाहिँ म चाहिँ खाजा खाएर चाहिँ मलाई एकदम 2 घन्टा जति सुत्नु दे ल।
त्यसरी हो। अब अरू बेला चाहिँ सुत्नु नदिएको जस्तो त्यो नि मलाई पो सुत्नु दे ल अरे।
ल सुतेको छुइनँ है दिउँसो चाहिँ। तैँले दिँदैनस् नि त, बोलाएको बोलाइ गर्छस्, कोमाले सोधे सोधे गर्छ, तैँले बोलाइ गर्छ, दुईजनाले।
अनि कोमाले सोधेको सोधेकै गर्नुहुन्छ।
म त सुत्नु ढल्नु जस्तो भयो।
आन्टी खै
खाजा तैँसिन
लभरि बसेर त
त्यसो भए सुत्दै गर्नु न नि,
तैँसिन तर चिसो छ नि त, रुम चिसो छ तल।
माथिको उमै गएर सुत्दै गर्नु।
कोठामा
अँ
अँ
त्यो त दिलका सुत्ने पो।
त्यहाँ त म त ठुलो घरभित्र त नि दिउँसो बस्नु मन लाग्दैन, जाडो कस्तो जाडो हुन्छ।
कोठामा गएर सुत्दै गर्नु कि। अनि ऊ
अनि म त हिजो चिसो न चिसो।
कति चिसो यो खोक्ने
अब खाजा
अँ
हिजो।
पकाउँ। अब अहिलेसम्ममा त मार्बलहरू पनि सबै लगाइसक्नु भयो होला।
ए ओडो तैँसिन
केमा सुत्नु र?
अब भरे फ्री भएपछि म तल गएर के कस्तो छ देखाउँछु तपाईँहरूलाई।
खाट उयो म पनि जान्छु।
आहा
आमा उसा युनि खान नपन।
एकछिन ल, म भिडियो हुँदैछ कि हुँदैछैन चेक गर्छु है, हुँदो रहेछ। के पो भन्छ, मैले चाहिँ पुरी सब्जी अब आज खाजा भन्दा अघि भनेको थिएँ नि होइन। अनि मम्मी र युजल भएर चाहिँ पुरा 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 भन्नु आएछ हेर्नु न। पुरी मम्मीले चाहिँ पुरी बेल्नु हुँदैछ, अनि युजलले चाहिँ पोल्दैछ। अनि मैले चाहिँ सब्जीहरू सबै उ गरिसकेर त्यहाँ अलिकति पानी हालेर उमाल्नु छोडिदिइराखेको छु। अनि त्यो चाहिँ कान्छी आन्टीले हेर्नु हुँदैछ सब्जी चाहिँ। अनि हाम्रो जेठी देमा नि आउनु भएको छ नि त, अनि जेठी देमा र कोमा चाहिँ गफ गर्दै बसिरहनु भएको छ। अनि अहिले चाहिँ म यता उँधो जाँदैछु गाइज, यसरी गमबुट लाएर यताउता चाहिँ किनभने अघि मम्मीले चिया दिइराख्नु भएको थियो नि त होइन। अनि त्यो भाँडाहरू लिँदै नै के कति भइसकेछ म तपाईँहरूलाई देखाउँछु। मार्बल त आज त अब त लगाइसक्नु नि लाग्नु भयो होला कि लगाइसक्नु नि भयो होला। अघि बिहानदेखि स्टार्ट गरेको अहिलेसम्म त लगाइसक्नु पर्ने हो कि कति टाइम लाग्छ मार्बल लाउनु, मलाई केही आइडियै छैन। यहाँ लड्यो भने चाहिँ खतरा गरी लडिन्छ, त्यति नै हो, अरू म जान्दिनँ। गाइज, आज त स्यालको बिहे पो रहेछ हौ, घाम पानी हुँदैछ। घाम पानी घाम पानी स्यालको बिहे। ल यहाँ हेर्न सक्नुहुन्छ, धमाधम सुरु गर्नु हुँदैछ। अबे म झन्डै चिप्ले हो।
बलुवा नै हाल्नुपर्छ त्यो नि। पर्दैन पर्दैन, ठिक अलिक कडा कडाइ होस् न।
ल त म भाँडा ल्याउँदैन, यहाँ हेर्नु आएको, हेर्न सक्नुहुन्छ। यतातिर यो वाल चाहिँ कति उठाउनु? वाल
उसी तारा मोडा
ज्यादा हुने रहेछ हाम्रो दाजु।
सफाइ गराउनु पर्ला जस्तो छ हौ।
गाइज, यो वाल चाहिँ यति नै रहेछ। म त यहाँदेखि अलिक माथिसम्म होला भन्दै भन्दै थिएँ, होइन यति नै रहेछ। तर टाइल्स लाउँदै वालहरू यता लाउनु हुँदैछ। म चाहिँ मेरो भाँडाहरू उठाएर जान्छु। यो नि लग्नुपर्ने हुन्छ। यो गाइज हिलो त हेर्नु न यता त के हो यो यस्तो।
गाई त ढिलो बन्यो पुरा ढिलो।
पठाएर यता छु, यता छु, यता छु गाइस।
ल ल यता चाहिँ गाइज भन्दै अरू त के छैन, यति नै रहेछ मेरो भाँडा कुराहरू। आइआइआइआइया।
बेलामा पनि बसले ल्याउँदो रहेछ। अब हावाजहाजमा चढ हन यो त झेलहरू पनि यस्तो त थिएन, यो यस्तो त यो खाले हावाजहाजमा ज्वाइँको झोलाहरू खै
कति अगाडि
कम्ती यिनका माग कम्ती यिनका माग भरे। अब हावाजहाजमा त कसम मलाई उहाँको केटीहरूले ल्याउँदो रहेछ, के केबाट बुढा हुँदै के केहरू बाँड्दा
अनि त कति राम्री राम्रीहरू होइन अब कोट पेन्ट च्याट च्याट।
कति व्यवस्था र व्यवस्था न त्यो काजुहरू भन्ने कम्ती।
गाइज काठमाडौँ जानुभएको कुरा गर्नुहुँदैछ यहाँ।
म त बाबुको भाग पनि खाँदै थिएँ, ओन्टा काजुहरू ती निचामा यत्रो तीमा पनि मैले खाचोप्सा ठाउँ पनि पो त।
खाँचोका सिजाङका चाहिँ खाँचो आउन युनि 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 मलाई खिन्चिम दान्दा लाम्ची।
अँ सेतो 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 गुलो माथि त्यो काजुहरू चाहिँ बाँड्दो के केहरू ल्याउँदो।
आएको भए चाहिँ चोङखा।
बाबुको भागहरू पनि पो त पाउन्याङ त चोङखा टुङ्याङ माप्दै पनि थिएन।
मसेनी पसिना रुचे मुन्ना मुलो गाडी मसेनी दाइ उनका चाहिँ अक्का चाहिँ माइसे रडाङ हो।
अँ अँ माइसी डर उनका अब गाडीले त
उनका गाडीले चाहिँ खाना।
मेरो भिडियो पनि अफ भइगयो नि।
गाइज यहाँ म चाहिँ अहिले फेरि देमासँग आएको नि त यहाँ मुनि। अनि यतिखेर कम्प्लिट बत्तीले धोका दिँदैछ जस्तो छ। यहाँ चाहिँ के हो यो?
ल्याउनुहोस् त
ऊ त्यो के हो? ए ऊ त काठको ऊ रहेछ गाइज।
मिन्चु
ल यहाँ यस्तो हुँदैछ, यतिको भइसकिसक्यो। अनि अब यो आज यति गरेर भोलि खोल्नु भएर प्लास्टर गर्नु हुने अरे, प्लास्टर के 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 हेर्नु सबै काम गर्दै यता हाम्रो बाबा अङ्कल, यता दाजु, यता हाम्रो जेठी देमा।
यहाँ पार्नु कि अलिकति बालुवा थपौँ न सुमन भाइ, पुग्दैन भने त्यो ठुलो हालिदिउँ, त्यतिकै भराउने हिसाबले।
देमा
एक
एकोहोरो नहुनु न हौ, एकोहोरो
मेरो हात झरेर
एकोहोरो हुइजानु हुँदैछ हाम्रो देमा।
दिनमा पनि बल्ल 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 बुढेसकालमा आएको टाढोको मान्छेहरू गाह्रो छ।
अन्त अन्त
ला पानी पो पर्नु थाल्यो फेरि,
है छाता पनि ल्याइनु
छाता नि ल्याइन तर रोकिन्छ होला।
रोक्छ होला एकछिन एकछिन।
पानी पर्नु थाल्यो।
पसिना पसिना
आमामामा गाइज हाम्रोकोमा
पनि रहेछ त।
थाहा थिएन। गाइज, हाम्रो कोमा निदाइरहनु भएको थियो कि हामी यहाँ आइपुग्दा त कस्तो टकरा हिँड्नु पो हुँदै थिएछ।
अब तिमीलाई हेरेको होइन।
कहाँ चाहिँ गयो यिनीहरू भनेर।
निकै होला पनि।
हिजो आउनु भएको थियो, आज आउनु भएन के उहाँको उता काम थिएछ नि त। अनि
अन्त अङ्कल चाहिँ आएको रहेछ।
गाइज, कति राम्री हो, एकदम ब्युटी हाम्रो कोमा। खै यता हेर्नु, यसो गरिदिनु न, यसो गरिदिनु न, यसो यो गरिदिनु न कोमा। त्यसो होइन, लु जाँदै गर्नु, म आउँछु ल। के गरिदिनु हुने? कसो भन्छ सोध्नु हुँदै थियो, गरिदिनु हुने भनेको अह परे। ल बस्दै गर्नु, ल बस्दै गर्नु ल। गाइज, के भन्नुहोस् न, हाम्रो जेठी देमा र देवा नि आउनु भएको थियो है। देवा चाहिँ माथि मैले अस्तिको भिडियोमा मरौ घर मरौमा जानुभएको छ भनेर भने नि, हाम्रो बाबा अङ्कलहरू मलामी जानुभएको छ भनेर भने नि, त्यो घरमा आज काम हो नि त। अनि कामदेखि फर्किँदै यता उँधो पस्नु भएको थियो। मैले उहाँहरूलाई बाई गरेको भिडियोहरू गर्नु पाइनँ। अनि देमालाई चाहिँ भिडियोमा अलिअलि देखाएँ, देवालाई चाहिँ मैले भिडियोमा देखाउन पाइनँ होइन। उहाँहरू त कम्फर्टेबल फिल गर्नुहुन्छ नि त होइन, अनि त्यही भएर चाहिँ म भिडियोमा लिन्छु उहाँहरूलाई, तर बेसी लिँदिनँ, अलिअलि मात्रै लिन्छु होइन। अनि बाई बाई गर्नु पाइनँ, अघि गइहाल्नु भयो, किनकि म यहाँ हतार एकदम बिजी थिएँ नि त। यहाँ हाम्रो कोपाको घर बनाउनु हुने अङ्कल दाजुहरूलाई माम दिनुपर्छ। अनि त्यसको लागि म माम सब्जीको लागि म आलु काट्दै एकदम बिजी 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 थिएँ होइन। अनि मैले भिडियो गर्न पाइनँ होइन। अनि जे होस् आउनु भएको थियो भनेर सुनाएको तपाईँहरूलाई होइन। अनि अहिले चाहिँ म यहाँ सब्जी पकाउँदैछु। अनि दिन भन्ने चाहिँ आज त कस्तो भएको थियो, पानी पर्छ एकछिनमा एकछिनमा घाम लाग्छ, त्यस्तोवाला भइरहेको थियो होइन। अनि तल काम चाहिँ स्टिल सकेकै छैन होला। अब यसपछि चाहिँ म उँधो जाँदिनँ, म तपाईँहरूलाई एकैचोटि भोलि देखाउँछु के कस्तो कम्प्लिट भएको रहेछ भनेर होइन। अनि अहिलेसम्म कतिचोटि भनिसकेँ, सब्जी पकाउँदैछु गाइज। यता यो वाला पार्ट चाहिँ मलाई पुरा मनपर्छ क्या, हाम्रो घरदेखि देख्ने। डाँडा पाखा चरा, हाम्रो कोपाको घर पनि यहाँ तल। गाइज, मेरो रुमको मेस हेर्नुहोस् न, यस्तो लाथालिङ्गै छ, यस्तो लाथालिङ्गै छ मेरो रुम चाहिँ होइन। अनि अहिले चाहिँ म मेरो सबै कामहरू सकिसकेर, खानाहरू पकाइसकेर, अनि के पो भन्छ, खेताला भन्दा नि हाम्रो कोपाको घर बनाउनु सघाउनु हुने अङ्कलहरूलाई मामहरू दिइसकेर होइन, उहाँहरू चाहिँ गइसक्नुभयो माम खाएर। अनि जुठो भाँडाहरू गरेर अनि अहिले चाहिँ म मेरो रुम आएको छु। अनि अरू चाहिँ माम खानु हुँदैछ, म चाहिँ बेलुका माम खाँदिनँ नि त। अनि त्यही भएर अहिले फ्री नै छु भनौँ न, फ्री छु। अनि त्यही भएर चाहिँ मेरो यो रुमहरू नि पुरा मिलाउनु पर्ने छ नि त। अस्तिदेखि यत्तिकैको यत्तिकै लुगाहरू मम्मीले सुकाएको लुगाहरू, लाइक सुकेको लुगाहरू उठाउँदै यहाँ रुममा यत्तिकै राख्नु भएको थियो नि त। अनि त्यही भएर अब यिनीहरू मिलाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ अहिलेको डेजमा चाहिँ म चाहिँ एकदम बिजी भइरहेको छु, एकदम बिजी भइरहेको छु, किनकि अब मम्मीलाई सघाउनु पर्यो। अब खेतालाहरू अब कति धेरै हुनुहुन्छ, 7 जना जति, अलैँची रोप्ने फाल्टै, अनि अहिले घाँस काट्नु नि मम्मी सक्नुहुन्न, अनि बाबा नि यता कोपाको घर बनाउनुतिरै बिजी हुनुहुन्छ। अनि त्यही भएर घाँस काट्नुको लागि खेतालाहरू छुट्टै, अनि कोपाको घर बनाउने सघाउनु हुनेहरू छुट्टै, अहिले कति धेरै खेतालै खेताला भइरहेको छ नि त। अनि उहाँहरूले पनि खाना दिनु पर्यो, खाना खाजा यताउता के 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 गर्दै नै एकदम बिजी भइरहेको छु। अनि भिडियोहरू नि खासै मजाले गर्नु पाएको छैन, जति सक्दो जति लाइक टाइम भएको बेला मैले बनाइ नै राखेको छु होइन। अनि त्यही हो, तर नि एकदम माया गरेर हेरेर साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि त्यही हो साथीहरू, त्यही हो, त्यही हो, त्यही हो, कतिचोटि भन्छु है। अनि के पो भन्छ, लाइक कतिले लाइक भनिरहनु भएको थियो नि त, कोमालाई चाहिँ डेली नै ल्याउनु, कोमाकै लागि भयो भने हामी भिडियो हेर्छौँ भनेर त्यस्तो भनिरहनु भएको थियो नि त। अनि अब कोमालाई आउनु मन लागेको बेली चाहिँ अब कोमालाई अब कोही कोही बेली त त्यो मुडै हुँदैन त, मलाई त कस्तो हुन्छ झन् कोमालाई कस्तो फिल भइरहेको होला होइन। अनि कस्तो कस्तो टाइममा चाहिँ कस्तो ऊ भएर बस्नुहुन्छ, त्यस्तो बेली चाहिँ बनाउँदिनँ, एकदम ह्याप्पी ह्याप्पी हुनुभएको बेली चाहिँ म भिडियो बनाउँछु। अनि कोमाको सक्दो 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 भिडियोमा चाहिँ म कोमालाई देखाउने, कोमालाई लिएर आउने प्रयास गर्छु है। अनि अब नत्र त त्यस्तै त्यस्तै हो।
अब यो भिडियो नि यहीँ एन्ड गरिदिन्छु, बेसी नबोलौँ होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै मलाई माया सपोर्ट गरिरहनु होला। हजुरहरूको माया सपोर्टले नै हो म अगाडि बढ्ने भनेको है। अनि त्यही हो, म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye guys.